है। वनस्पति घिचेको हाँडी घोप्टे बवाल चमाचम छ, आगो छ आगो। भोलिको लागि यो चाहिँ फेरि स्पेसल हो। हजुरहरू आएर पुरा लाटागाडा फ्रेस हाउसमा भिजिट गरिदिनु, मिस चाहिँ नगर्नुहोस्। मासु बवाल छ यसको चाहिँ, फेरि घिचेपछि थुतुनामा चमक यति धेरै आउँछ कि कुरै नगरौँ। हेर्नु न यो सुँगुर 60,000 चाहिँ म सक्दिनँ हेर्नु होइन। अब धेरैमा धेरै भयो भने यो पुग्नु चाहिँ पुग्ला लगभगै, मेरो विचारमा 60,000को मासु चाहिँ पुग्ला। किनभने यो चाहिँ छ, यो अलिक छैन, यो लेडिज हो, अब यो जेन्ट्स हो होइन। अब तपाईँ पनि नमर्नु, म पनि नमर्ने। साउनीलाई पनि इन्टरभ्यू लिनु पर्यो। हजुरहरूलाई चाहिँ हाम्रै लाटागाडा फ्रेस हाउसको मासु चाहिँ किन चाहिने हौ?
अब के गर्नु, हाम्रो कस्टमरलाई नै लाटागाडाको मासु मनपर्छ त।
सुनिसक्नुभयो हजुरहरूले है। अब हाम्रो लाटागाडा फ्रेस हाउसको मासु चाहिँ फेरि यस्तो चमाचम हुन्छ है। अब छालामा पनि एउटै जग्गा हुँदैन, तातो पानीले हामी चाहिँ अब छाला पिल्च्याउँछौँ, त्यो भएर पनि सबै होटलहरूले पनि मन पराउनुहुन्छ, छाला पनि मजाले खानु मिल्छ होइन। नकर बाबा, नकर न ज्ञानी, ज्ञानी नकर न हौ। यो चाहिँ हाम्रो लाटागाडा फ्रेस हाउसलाई माया गरेर मन पराएर कीर्तिमान पुच्छरमा सिर्फ 2500मा डेलिभरी गरिदिएको, एकदम चमाचम ब्युटिफुल लभली सुपर हिट चाहिँ भन्नु मिल्दैन होइन। बज्जेको थुतुना चाहिँ अब छौडाको जस्तै छ। Hello everyone, good morning, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ खेरुवा 5 मेरो काला सोना कुसुम बुनुले हेर्नु आउनु भनेको चाहिँ अब लगभग सिर्फ 3 दिन भयो होइन। अब भ्याइएन, हिजो पनि जान्छु भनेको थिएँ, हिजो पनि जानु भ्याइएन। अब चाहिँ सरसर्ती काला सोना बुनुकोतिर खजना हेर्दै अनि हाम्रो बुहारीहरू बहिनीहरूलाई चाहिँ मैले अब मेखे ल्याइदिन्छु भनेको थिएँ होइन। बिचराहरूले मुख पनि आ गरेर बसेको 6-7 दिनै भइसक्यो, ढाँटेको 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 जस्तो भइरहेको छ। अब नभ्याएर पनि आज चाहिँ म मेखे पनि लिएर आउँदैछु। बुनुहरू गुनासो नगर, त्यहाँ भरे खजना फेरि मिलाएर दिनु। अब साथीहरूलाई पनि म त्यतैतिर लान्छु है। अब हामी खेरुवा 5तिर जाउँ है। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हेर्नुको लागि काला सोना मेरो बुनु कुसुम बुनुकोमा सरसर्ती आइसकेको छु भने अब यता पनि इन्टरभ्यू लिनुपर्ने भयो होइन। हाम्रो बुहारीले पनि गुनासो गरिरहेको होला, सुँगुर ल्याइदिएको भए यतिखेर ठुलो ठुलो भइसक्थ्यो भनेर पनि सोच्दै होला उसको मनमा है। अब यहाँ मैले सुँगुर लगेको लगभग सिर्फ 15-16 दिन भइसक्यो, खोर खाली छ, पाठा ल्याइदिन्छ र दाइले लाउला भनेर बिचराले आश गरेको, गाह्रो भयो है। अब आज चाहिँ ल्याइदिनै पर्ला, लिएरै जानु पर्ला पाठा हेर्नु पनि, मान्छे छ कि छैन हाउसमा। एकछिन कुसुम मुनुकोतिर जानु पर्यो। हाँडी घोप्टे टु पिपल मेरो काला सोना बहिनी कुसुम बुनुको हाउसमा खजना हेर्नु आइसकेपछि भने यतापट्टि हाम्रो बोजूले चाहिँ मकै बिस्कुन सुकाउँदै हुनुहुन्छ। अब हजुरहरूलाई चाहिँ म खजना देखाउनु लागि लाँदैछु साथीहरू। अब खजना कस्तो छ त हाँडी घोप्टे, चमाचम नै छ भनेको छ बहिनीले है। अब हेरौँ साथीहरू हाँडी घोप्टे कस्तो छ। आमामा बाफ रे बाफ, चमाचम ब्युटिफुल लभली सुपर हिटै रहेछ हाँडी घोप्टे। यो पनि सिङ्गलाङकै खजनाहरू चाहिँ हो है, प्योर वनस्पति अर्ग्यानिक खाना खुवाएको हाँडी घोप्टेहरू। अब हक्स भन्नुहुन्छ नि हात्तीको जस्तै हक्स हान्दो रहेछ, हात्तीको बच्चाले जस्तै। अब बहिनीले दाम कति गरेको छ, यसको चाहिँ भुँडी अलिक ठुलो ठुलो रहेछ साथीहरू है, यसको छैन भने यतापट्टि चाहिँ के छ त भन्दा यतापट्टि चाइल्डहरू रहेछ है। चाइल्डहरूले पनि मजाले खाँदो रहेछ वनस्पति चारो नै। अब यो वनस्पति चारो पकाउने भट्टी चाहिँ यतापट्टि छ साथीहरू है। अब बहिनीले के कति भन्ने हो, अब बहिनीलाई अब इन्टरभ्यू लिनु जानु पर्यो साथीहरू होइन। अब छाड रोग लाग्ने खालको दाम चाहिँ भन्दैन होला बहिनीले। बहिनी यता ब्याक गियरमा छ। अब कति दाम भन्ने हो बहिनीले, अब कति चाहिँ लाम दिनु त यो हाँडी गोप्टे? हाँडी गोप्टे राम्रै रहेछ होइन, मजा। अहिले फेरि 50 भन्दा त फेरि
अनि कति भन्नु त? अनि हाँडी घोप्टे राम्रो हुँदैन त।
एकैचोटि अझै प्रेसर सुगर बढ्ने खालको दाम चाहिँ पो भन्छ, झन् अलिक मिलाएर दिन्छ होला। बहिनी आफ्नो घरको बहिनी भनेर आउँदैछु अहिले।
तपाईँले मात्रै बढाउनुहुन्छ त। गर्नु त।
त्यो 50,000 चाहिँ नि अब यो अहिले आली तास्दैछ नि यहाँ मामाहरूले, त्यो आली तासिसकेर धान रोपेर अनि पाक्ने बेलामा पनि आउँदैन, 50,000 पुग्दैन। अब अलिकति ठिक्क भन दाम मिलाएर भन।
मिलाएर आउनु,
अब कति चाहिँ भने यो सुँगुर चाहिँ कत्रो छ भने नि, अस्ति यहाँ पल्लोपट्टि त भाइहरूको लग्यो भन्दा सानै हो, यहाँ टेम्पल भाइहरूको।
यहाँ समाउनु आउनु। को पल्लोपट्टि भनेको? हुन्छ सानो।
अहिले त्यो डबल आङको सुँगुरहरू, यो सिङ्गल आङको हो, यो सिङ्गल आङको हो, त्यही पनि भुँडे छ, मै जस्तो बिदुरे जस्तै भुँडे छ।
यो चाहिँ के एउटा मात्रै छ र? हो,
ल फुटो, अब यसो गर न,
फुटेन, फुट्न चाहिँ
यताउति नगर, अब 35,000 भन्दा तिमीलाई पनि ज्वरो आउला कि, 35,000 चाहिँ भन्दिनँ। अब फेरि भित्रबाट भोको है फेरि, आम्मामा यहाँ सुँगुर बेच्नेलाई केही भएको छैन, उसलाई चाहिँ फेरि उटुस पुटुस आम्मामामा।
40।
होइन 35,000 त भन्दिनँ, त्यो त सुट्टिने साह्रो हुन्छ कि। अब 18 दुना 36 हुन्छ, 18.5को दरले दिन्छु।
कस्तै
अब बहिनीको घरको सुँगुर हो, मलाई पनि अब घाटा चाहिँ हुँदैन।
अहिले
अहिले मासुको रेट पनि घटेको छ अलिअलि, मैले पनि गरी खानुपर्छ।
घट्छ।
18 दुना 36 प्लस 1000 37, 37,000मा ठिकै हुन्छ। तिम्रो सुँगुर फेरि त गोलो गोलो मात्रै छ, भुँडे छ, त्यो पल्लो घरको सुँगुर जस्तो पाटावाल छैन।
कस्तो पाटा भन्नु?
पाटा भनेको त्यसको भुँडीदेखि मुनिको भागहरू झुन्डेको छैन क्या, यो चाहिँ अब अलिक गोलो खालको लौका जस्तो खालको छ क्या सुँगुर।
त्यो त राम्रो त नि।
ए बाबा त्यो राम्रो भन्दा पनि यस्तो नि त, त्यसको पाटा जति लामो भयो त्यति नै मासुको वेट आउने होइन। यो ब्रोइलर सुँगुर जस्तो खालको लौ होइन हौ, 38,000 त 19,000 गोटा पुगिहाल्यो नि, फेरि अब बढाउने कुरा गर्दैछ हो।
तपाईँले 38,000 भन्नुभएको?
19,000 गोटा पुग्छ। 37,000 भनेको चाहिँ 18.5को दर 40।
40 दिनु न।
आम्मामा फेरि अब एकपल्ट मजाले हेर्छु म सुँगुर, अनि मात्रै एकपल्ट मजाले हेर्छु म सुँगुर। हेरे उठाएर हेरिसके, एउटा भुँडे छ, एउटा भुँडे छ, अर्को भुँडी छैन। ऊ आम्मा हेर न, ऊ अघि आएर पुरा सुँगुर हेर्दैछ हो। यस्तो छ नि हेर्नु त, अब बहिनीहरू यस्तो छ नि, म कसरी उँभो लाग्नु हो भने कहिले चाहिँ म उँभो लाग्नु हौ? सत्य कुरा गर, तिम्रो सुँगुर भन्दा सानो छ कि छैन त्यो भन। ए बाबा सानै छ कि यो सुँगुर, तिम्रो सुँगुरको यस्तो पाटा पनि झन्डै घोडाभन्दा मुनि मुनि आएको छ। यसको पाटा भनेको माथि उसको त्यो उयोमै टाँसिरहेको छ पाटा। पाटा बहिनीले त छाला फर्किने गरी भनौँ, समस्या हुने भयो त कहाँ पुग्दै पुग्दैन नि, त्यत्रो सुँगुरै पुग्दैन। अनि 37,000 दिँदाखेरि पनि 17,500, 18 दुना ए 18,500 रुपियाँ गोटा पऱ्यो। पुग्दैन लु, गाला मासु पनि छैन, गालै चाउरी परेको छ। फेरि साथीहरू गाला भन्दाखेरि यतातिर गाला होइन, यतातिर गाला हेर्नु नि, मासु छैन। लु लु अब त्यति मुद्दा मिलाउनु पर्छ, मेरो बहिनीसँग हुँदैन, त्यहाँभन्दा चाहिँ मासु छैन गालामा। I'm so sorry, सुँगुर सानो हो। अब बहिनीले दियो भने लाने, दिएन भने अब गुनासो पनि छैन। ल फाइनली साथीहरू, अब हाम्रो बुनुकोबाट हाँडी गोप्टे सिर्फ 38,000 लगेको छु होइन। घाटा भयो भने चाहिँ 3,000 रुपियाँ फिर्ता माग्छु, सिधै कुरा हो। म त ससुरालीलाई पनि पैसा फिर्ता माग्ने मान्छे हो कि, सिधै माग्छु म त, सिधा कुरा। सुँगुर पातलो छ, त्यस्तो मजाको छैन हाँडी घोप्टे, भुँडी यत्रो यत्रो छ, फिर्ता माग्ने हो साथीहरू। ल अब चाहिँ हामी सरसर्ती फेरि बुधबारतिर पनि जानुपर्ने छ, मासु सासु पुऱ्याउनु पनि जानुपर्ने छ। बोजू, ए बोजू, ए ल ल हामी लाटागाडा फ्रेस हाउसतिर जाउँ है। हाम्रो बोजू पनि हुनु रहेछ, कता जानुभयो?
ल फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टो चाहिँ एकदम बबाल छ भाइ भनेर लाउरे दाइले फडानी बुधबारेबाट हेर्नु आउनु नि भन्नुभएको छ। अब फडानी बुधबारेतिर जाँदै चाहिँ क्रिसा कटेजलाई पनि चमाचम लभली सुपर हिट हाँडी घोप्टेको मासु सिर्फ 10 केजी डेलिभरी गरिदिँदै अब लाटागाडा फ्रेस हाउसमा चाहिँ हाम्रो उत्तम बब छोटा डन भाइले चाहिँ यहाँ घडी चरा चमाचम बनाउँदैछ भने यतापट्टि फेरि ब्याक गियरमा विदुर किराँतीले चाहिँ किमा काटेको काटेको छ। अब किमा मिसिन पनि ल्याउनु पर्ने साथीहरू। अब किमा मिसिन चाहिँ फेरि कस्तो हुँदो रहेछ भने अब साउ नउठिकन फेरि बिग्रिने क्या, किमा मिसिन त्यस्तो तनाव हुँदो रहेछ। त्यो भएर पनि अब किमा मिसिन चाहिँ हामीले ल्याएको छैन। किमा मिसिनमा फेरि पेलेको फेरि मोमो अलिक बिला बिला पनि हुँदो रहेछ, नमिठो पनि हुँदो रहेछ क्या साथीहरू। अब भने हाँडी घोप्टेको मासु रेडी बनाइदिएको छौँ है क्रिसा कटेज र कानुङ होटेलको लागि पनि। अब यो डेलिभरी दिँदै चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे पनि हेरौँला। अनि हाम्रो बाबाको चाहिँ के छ नि, चमाचम नै छ नि बाबाको, चमाचम।
ठिक छ हजुर। चमाचम छ।
ल बाबाको पनि चमाचम छ अरे, चमाचम नै होस् बाबा पनि। आज गर्मी गर्मी छ, बरफ बिक्री हुन्छ बाबाको। ल साथीहरू अब यति भन्दै चाहिँ अलिकति भन्नु बिर्से चाहिँ फेरि पनि हजुरहरूलाई लाटागाडा फ्रेस हाउसको मासुको अचार चाहियो भने पनि सासूको छोरीले बनाएको एकदम चमाचम छ है, एकपल्ट ट्राई गर्नु होला। मासुको अचार बवाल छ। लाटागाडा फ्रेस हाउस भिजिट पनि गरिदिनु होला। सिर्फ 900 रुपियाँ हो यो आधी केजीको भने यो 450 एक पावाको हो, 250 ग्रामको। अब चाहिँ यति भन्दै अब सरसर्ती हामी बुधबारतिर जाउँ है। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु चाहिँ सिर्फ 10 केजी डेलिभरी गरिदिइसकेको छु क्रिसा कटेजलाई। भने खालि क्रिसा कटेजको भिडियोहरू तपाईँ लाइभ बस्नुहुन्छ भनेर भन्नुहुन्छ होला, क्रिसा कटेजलाई प्रमोट गरेको भन्नुहुन्छ होला हजुरहरूले है। अब हाम्रो लागि चाहिँ एकदम राम्रो पनि हो, उहाँहरूले अब हाम्रो लाटागाडा फ्रेस हाउसको मासु मन पराइदिनुहुन्छ भने क्रिसा कटेजको फेरि सेकुवा यस्तो बवाल हुन्छ है। हजुरहरू पनि आएर यसो भिजिट गरिदिनु होला भने अब क्रिसा कटेजमा पनि मासु पुऱ्याउँदा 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 हामीले पनि वाक्कै भएर पनि हामीले पनि अब हजुरहरूलाई चाहिँ अब डेलिभरी गर्नु सक्दिनौँ, अरू ठाउँबाट लिनु नि भन्दा पनि त्यसो नभन्नु न भन्नुभयो उहाँहरूले है। भने अब हाम्रो यता साउनीलाई पनि इन्टरभ्यू लिनु पर्यो। हजुरहरूलाई चाहिँ हाम्रै लाटागाडा फ्रेस हाउसको मासु चाहिँ किन चाहिने हौ
अब के गर्नु, हाम्रो कस्टमरलाई नै लाटागाडाको मासु मनपर्छ त।
सुनिसक्नुभयो हजुरहरूले है। अब हाम्रो लाटागाडा फ्रेस हाउसको मासु चाहिँ फेरि यस्तो चमाचम हुन्छ है। अब छालामा पनि एउटै जग्गा हुँदैन, तातो पानीले हामी चाहिँ अब छाला पिल्च्याउँछौँ, त्यो भएर पनि सबै होटलहरूले पनि मन पराउनुहुन्छ, छाला पनि मजाले खानु मिल्छ होइन, साइड इफेक्ट पनि केही पनि हुँदैन। र हामी चाहिँ एकदम चमाचम ब्युटिफुल लभली सुपर हिट UK आर्मीहरू जस्तो मात्रै काट्छौँ हाँडी घोप्टेहरू पनि, त्यो भएर पनि मन पराइदिनुहुन्छ। हजुरहरू पनि सेकुवा खानु चाहनुहुन्छ भने चाहिँ बेलबारीदेखि मासतिर आउँदै हुनुहुन्छ भने क्रिसा कटेज चाहिँ एकपल्ट भिजिट गरिदिनु होला साथीहरू है। अब यति भन्दै चाहिँ हामी फेरि हाँडी घोप्टे हेर्नु लाउरे दाइले बोलाएको बोलाएको हुनुहुन्छ, यस्तो दामी छ भाइ भन्नुभएको छ। अब लाउरे दाइकोतिर पनि हामी जानुपर्छ। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे बबाल छ भन्नुभएको छ लाउरे दाइले है। लाउरे दाइको रिक्वेस्टमा चाहिँ म हाँडी घोप्टे हेर्नुको लागि अब सरसर्ती फडानी पुच्छरतिर आइपुगेको छु भने लाउरे दाइ पनि अघि अघि गइसक्नु भएको छ। अब हाँडी घोप्टे कस्तो छ है हेरौँ साथीहरू, हजुरहरूलाई पनि म हाँडी घोप्टे भिजिट गराइदिन्छु। बगालै छ भन्नुभएको छ। अब सोडा हो कि साँच्ची हो होइन, कस्तो छ हेरौँ न त हाँडी घोप्टे। अब लाउरे दाइले भनेपछि त अब लाउरे जस्तो मान्छेले ढाँट्नु त हुन्न होइन, चमाचम नै होला साथीहरू। म हाँडी घोप्टे देखाइदिन्छु।
के पनि हुँदैन,
ल हाँडी घोप्टे बवाल रहेछ साथीहरू है, चमाचम ब्युटिफुलै रहेछ।
क्रिम लगाएको जत्तिकै छ नि।
एउटा लेडिज एउटा जेन्ट्स हो दाइ, कुन चाहिँ लेडिज हो? यो सेतो व्हाइट एन्जल चाहिँ लेडिज हो, यो जेन्ट्स। अनि दाम चाहिँ कति राख्नु भएको छ यसको? एकदम मुद्दा मिलाएर भन्नु त, दाम ठ्याक्क बेत्त खालको दाम भन्नु ल।
60,000 भन्नु नि त।
अब फेरि अरट्टै हुने गरी भन्नुभयो 60,000 भन्ने बित्तिकै अब
यो माछाले परेन हौ, ठिकै हो।
यसकै जोडी हो यो पनि दाइ
एकै ठाउँको त एउटै खोरमा थियो, पछाडि बाह्र होला।
होइन। यस्तो हो, कुनै कुनै चाहिँ अब
यो 18वटाको लट हो बिहाको। एउटाले
सन्तानमा पनि त अब कोही होचो कोही अल्गो होइन, कोही पुड्के कोही गोरे कोही काले हुन्छ कि। 18वटा ब्याएको थियो
18वटा बिहाको, 18वटा बिहाकोमा
भनेपछि लाउरे दाइको हो यो सुँगुर पाठा, तपाईँले दिनुभएको?
यहाँ 3टा ल्यायो, परतिर 4वटा 7वटा, पर 2टा 9वटा, माथि भेनारको 2टा 11वटा, अनि मेरोमा 4वटा 15वटा, एउटा झापा गयो।
लु त यसो गरौँ, म यो सुँगुर 60,000 चाहिँ म सक्दिनँ हेर्नु होइन। अब धेरैमा धेरै भयो भने यो पुग्नु चाहिँ पुग्ला, लगभगै मेरो विचारमा 60,000को मासु चाहिँ पुग्ला। किनभने यो चाहिँ छ, यो अलिक छैन, यो लेडिज हो, अब यो जेन्ट्स हो होइन। अब तपाईँ पनि नमर्नु म पनि नमर्ने, 46,000 दिन्छु दाजु। लु भन्नु, 46,000 चाहिँ पुऱ्याइदिन्छु। 24-22,
भएन नि हौ, भएन नि हौ।
24-22।
अनि के, अनि अब यो यस्तो नि त हौ, अनि 24 र 22 भनेपछि त 22 46 छोड्दैन नि त।
अहिले त मासुको दाम पनि त घट्यो नि त हौ,
मासुको दाम घट्ने ओर्ने भनेको हामी लाउँदा 500 रुपियाँ, अरूले लाँदा 550, अर्कोले लाँदा 500, 420, त्यो त्यस्तै हो फ्रेस हाउसको दाम। त्यहाँ कोही फिक्स रेट छैन।
छैन भन्नु न।
म किन्नु गयो भने मलाई 500 रुपियाँ।
500 पऱ्यो त तपाईँहरूलाई त पऱ्यो।
अनि तपाईँको अनि यो यसो गरौँ न, 46 दुना त भने 46 दुना कति भयो?
46 दुना
45 दुना 90, 92, 92 केजीको दाम त भयो।
92 केजी।
अनि ए बुढा सुन्नु न हौ, सुन्नु न, कुरो सुन्नु न।
ए बाबा, अनि खर्च पनि त यहाँ प्लस त गर्नु पर्यो नि त हौ।
यो सुँगुरमा तपाईँले कति मासु हेऱ्यो? मैले त एउटा तपाईँलाई पनि नमर्ने उसलाई पनि नमर्ने दाम गर्ने हो। यो भनेको तपाईँको वनस्पति खाएको छैन, यो भनेको ओरिजिनल प्योर दाना र मकै पिठो खाएको सुँगुर सजिलो दिन्छ।
छैन, घिचेकै हो, मैले पनि घिचेकोलाई घिचेकै भन्नुपर्छ।
टाइट सुँगुर, टाइट सुँगुर छ।
लभली छ सुँगुर।
अनि यतिको सुँगुरमा तपाईँले कति केजी मासु हेऱ्यो? अनि 24 भनेपछि 24 र 48, लगभग लगभग 50-55 केजी मात्रै त मासु हेऱ्यो त नि।
अब यस्तो नि त यसमा त छैन नि त, फेरि त्यसमा त छ ल, त्यसमा 60, सुन्नु यसमा होइन होइन धेरै फरक हुन्छ।
ए यसमा र यसमा त धेरै भनेको 4-5 केजीको फरक होला।
यसमा 60 केजी मासु चाहिँ पुग्छ क्या, यो रातोमा चाहिँ 60 केजी मासु चाहिँ पुग्छ होइन।
कस्तो 60 केजी मासु
अब यतै नै सुँगुर मैले अस्ति 27,500मा योभन्दा अझै ठुलो लगेको, हेर्नु है, कमलपुरबाट लगेको, त्यसको त अनि 60 केजी मासु झऱ्यो दाइ। अनि तर त्यो चाहिँ ढाँट्नु हुँदैन, वनस्पति घिचाको सुँगुर हो होइन।
कुरा गरेको। यो सुँगुरमा नि तपाईँले चाहिँ अब के छ होइन, मैले चाहिँ त्यो यामे दाइलाई पनि होइन, तपाईँलाई नबेचोस् भन्ने पनि होइन, सुँगुर मिलाएर तपाईँलाई नै दिने हो।
हजुर,
तर यो सुँगुरमा चाहिँ टाउको खुट्टा तपाईँहरूले फाल्ने भनेको दाँत त हो, खुर्रो त फाल्ने हो, भुत्ला फाल्ने हो।
दाँत होइन नि, घरिघरि त मासु पनि फ्याँक्नुपर्छ।
कुरा सुन्नु न हौ, यो सुँगुरमा त लगभग लगभग 70 केजी मासु छ नि हौ भाइ।
भन्नु न,
कस्तो कुरा गरेको, कस्तो कुरा गरेको?
पुग्दैन हौ त्यत्रो 70 केजी।
काट्नु न त तपाईँले पनि अब काँटामा बस्ने अनि कतिको हिसाब गर्दो रहेछ यो दाइले पनि।
ए ल दाजुले मानिलिउँ ल, 70 केजी भयो, काँटामा मासु जोख्दा 70 केजी भयो। तर बेच्दै जाँदाखेरि जस्तो तपाईँ 10 केजी मासु लिएर जोख्नु दाजु, अनि 10 ठाउँ भाग लाउनु कि आधी केजी मासु हराउँछ हौ दाइ।
फेरि यस्तो हुन्छ कि, फेरि यस्तो पनि हुन्छ है। अब त्यो तपाईँको बहुत लामो भैँसबाजी भयो, यो बन्द गर्नु न।
ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे।
तिमीलाई दुईवटामा 20 किलोभन्दा माथि आउँछ।
अब दाइले चाहिँ अब 50,000मा पनि घाटा भयो भने चाहिँ भाइ यति घाटा भयो भन्नु भनेर दाइले भन्नुभएको छ होइन।
त्यो सुँगुरले नहुने त्यो सुँगुरको त्यो पनि लान्छौ
अब दाइले भन्नुभयो त्यो भएर लाँदैन त, एकदम खुसी लाग्यो दाइले त्यति भनिदिनु नै माया गरिदिनु हाम्रो लागि चाहिँ। त्यो भएर चाहिँ अब हाम्रो लाउरे दाइले पनि बोलाउनु भएर म आइहालेँ पनि होइन।
हस् त, धन्यवाद।
जे होस् खजना त बबाल रहेछ, मैले अघि पनि भनेको छु साथीहरूलाई, लाउरे अहिले हजुर
माल राम्रो रहेछ र बोलाएको रहेछ। यो कहिले बन्छ सुनाइदिउ न, यो पनि कहिले बन्छ भनेर सुनाइदिउ न फेरि लाटागाडा।
यो फेरि अब 3 दिनपछि बन्छ, लाटागाडा फेस आउँछ। घिच्नु चाहनुहुन्छ भने त दाँत तिघारेर बस्नु होला साथीहरू है। चमाचम ब्युटिफुल लभली सुपर हिट छ है।
यो चाहिँ नि यो मैले यत्रै यत्रै दुईवटा किनेर ल्याएँ, यसकै यिनीहरूको जोडी यत्रै छ, 21,000मा ल्याएको दुईवटा।
कसरी लिनुभयो यो जोडी?
तर योभन्दा अलिकति मोटो जस्तो छ, अलिक मोटो छ।
यो लड्की हो कि लड्का हो? यो चाहिँ कतिमा दिइपठाउनुहुन्छ त लु दाइ?
21,000मा ल्याएको मैले होइन।
दाम गरेर लैजाऊ, लान्छौ भने
यो पनि एकैचोटि हेलिकप्टर आउँदा लैजाउँ त।
ए हेलिकप्टर लैजाऊ, लान्छौ लैजाऊ, मिलाएर लैजाऊ।
यो अब धरान लानुपर्छ, लाँदा चाहिँ आजै लानुपर्छ दाइ। धरान अहिले म साथीहरूलाई भन्छु कि के भन्छ, आउने भयो भने म सामलिङ पनि जानुपर्ने छ क्या सुँगुर पाखा हेर्नुको लागि। ल साथीहरू, अब मुद्दा धन्यवाद लाटागाडा फ्रेस हाउसलाई माया गरिदिनु भएकोमा।
यहाँ इँटा बनाउने खोर बनाउने भनेर इँटा लिएर आएको कि, अनि यो खाली खोर खाली गर्नु पऱ्यो।
यसरी नै हजुरहरूले पनि माया गरिदिनु होला। हामीलाई हाँडी घोप्टेहरू छ भने सम्पर्क गर्नु होला लाटागाडा फ्रेस हाउसलाई। अब यति भन्दै चाहिँ हामी फेरि हाँडी घोप्टे उठाउनु गुवाबारी जानुपर्ने, हिजै नुहाइ धुवाइ गरेर राखिदिनु भनेको थिएँ है। अब मार्छ होला, गुनासो गर्छ होला, त्यहाँ पनि गुनासो सुन्नुपर्छ। ल साथीहरू, अब हामी लाटागाडा फ्रेस हाउसतिर जाउँ है। फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लिनुको लागि चाहिँ अब हामी अस्तिको दिन मुद्दा मिलाएको सुँगुर चाहिँ अब 17 सिटे हेलिकप्टरमा गटङटङ लिनु जाँदैछु है। अब हजुरहरूलाई पनि म त्यतैतिर लान्छु है। कहाँबाट आउनुभएको हजुर? ए ओर्लारीबाट हो?
फ्यामिलीमा तपाईँको भिडियो त मेरो स्लिपिङ ट्याब्लेट ए म खतरा छ म।
हो, ल धेरै धेरै धन्यवाद। मासुको हजुर हाम्रो उहाँ चाहिँ मेरो बिग फ्यान हुनुहुँदो रहेछ, धेरै धेरै धन्यवाद है हजुर।
बिग फ्यान। तपाईँको भिडियो मेरो स्लिपिङ ट्याब्लेट। तपाईँको भिडियो नहेरिकन म सुत्दै सुत्दिनँ।
सुत्नै हुन्न है, भरे आउँछ सर।
यो आउँछ भरे। ल
ल ल हस् त। के कामले आउनुभएको थियो?
यहाँ हाम्रो यो पालिकामा काम हुन्छ, यहाँ इन्द्रेणीमा खाजा खाएर ए तपाईँले भनेर खाजा खाएर।
ए ए ए अस्ति पनि भन्दै हुनुहुन्थ्यो उहाँ इन्द्रेणी भाउजूले पनि भन्दै हुनुहुन्थ्यो, तपाईँले पनि भन्दै हुनुहुन्छ नि। ल धेरै धेरै धन्यवाद। ल 17 सिटे हेलिकप्टर यही हो।
तपाईँको 17 सिटी।
ल ल हस् त सर, हस् त, राम्ररी जाने होला। ल अब चाहिँ हामी सरसर्ती हाँडी घोप्रो लिनु लागि चाहिँ गुवाबारीतिर जानुपर्छ साथीहरू। अब गुवाबारीतिर जाउँ है। जे साथी बिग फ्यान पनि आउनुभयो, मलाई भेट्नुभयो, खुसी लाग्यो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। इन्द्रेणी होटलमा चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट momo chowmein बवाल पाउँछ भनेको थिएँ मैले उहाँलाई। उहाँले चाहिँ पटक पटक आउँदै पछि उहीँ खानु हुँदो रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। ल अब चाहिँ हामी सरसर्ती जाउँ है गुवाबारीतिर साथीहरू। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे 16,700मा सिर्फ मुद्दा मिलाएको हाँडी घोप्टे लिनुको लागि हामी 17 सिटी हेलिकप्टर लिएर आइसकेको छौँ भने अब हामी हाँडी घोप्टे लोड गर्नुको लागि सरसर्ती यताबाट जानुपर्छ साथीहरू। यति दामी छ, यति दामी छ, यति मजाको छ है। वनस्पति घिचेको हाँडी घोप्टे बवाल चमाचम छ, आगो छ आगो। भोलिको लागि यो चाहिँ फेरि स्पेसल हो। हजुरहरू आएर पुरा लाटागाडा फ्रेस हाउसमा भिजिट गरिदिनु, मिस चाहिँ नगर्नुहोस्। मासु बवाल छ यसको चाहिँ, फेरि घिचेपछि थुतुनामा चमक यति धेरै आउँछ कि पुरै नगरौँ। हेर्नु न, आमामा पुरै सलमान खान पोजमा बसिरहेको छ हाँडी घोप्टे। सानो सानो चाहिँ सानो सानै छ, घाटा चाहिँ नलगा हाँडी घोप्टे। हेर साउै छिने पनि छिनोस्। मेरो भाइ बुहारीकोबाट पहिलोचोटि मुद्दा मिलाएर तँलाई लाँदैछु। अब अर्कोचोटिको लागि बाटो पिसाब फेरो घाटै हुन्छ होला हौ पिसाब फेरेपछि चाहिँ। ल साथीहरू, अब चाहिँ हामी सरसर्ती हाँडी घोप्टे लोड गर्ने भने हिजो फेरि यहाँ पुरै चिल्लो बनाइसक्नु भएछ। यहाँ बारी हाँडी घोप्टेको चारा पनि सबै घिचाइसक्नु भएछ। यत्रो घिचिसकेको छ हाँडी घोप्टेले भनेपछि दुःख कति हुन्छ होइन। यत्रो सुँगुर बनाउनलाई किसानलाई पनि गाह्रै छ। ल साथीहरू, अब हामी सुँगुर लोड गरेर फेरि सरसर्ती तल फडानी बुधबारे पनि जानुपर्ने, अनि कीर्तिमान पनि फेरि त्यो हाँडी घोप्टेको बच्चा डेलिभरी गर्नु जानुपर्ने, फेरि 2500को बाहुबली लिएर जानुपर्ने छ भने आज मेरो बिग फ्यान पनि उर्लाबारीबाट पनि भेट्न आउनुभएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। I love you ब्रदरलाई। मेरो भिडियो चाहिँ दैनिक हेर्नुहुन्छ र उहाँलाई चाहिँ त्यो चाहिँ पेन किलर जस्तै अरे क्या, सुत्दाखेरि पनि सुत्ने बेलामा भिडियो हेरेर निन्द्रै लाग्दैन अरे, भिडियो हेरेपछि नि सुत्नु हुँदो रहेछ। हजुरहरूले पनि त्यसरी नै मेरो भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। अब हामी चाहिँ सुँगुर लोड गरौँ न साथीहरू। ए ए युके आर्मी जतिको छ बच्चा हाँडी घोप्टे फेरि बाबा नकरा न, ज्ञानी ज्ञानी नकरा न हौ। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चा युके आर्मी चाहिँ भन्नु मिल्दैन होइन, युके आर्मी भन्दा कम कुद्दैन है। नरेन्द्र बाहुबली चाहिँ सिर्फ 2500मा डेलिभरी गरिदिएको, होम डेलिभरी। यो चाहिँ हाम्रो लाटागाडा फ्रेस हाउसलाई माया गरेर मन पराएर कीर्तिमान पुच्छरमा सिर्फ 2500मा डेलिभरी गरिदिएको, एकदम चमाचम ब्युटिफुल लभली सुपर हिट चाहिँ भन्नु मिल्दैन होइन। बज्जेको थुतुना चाहिँ अब छौडाको जस्तै छ।
र पनि हामीलाई 2500मा डेलिभरी गरिदिएको छौँ है। यसको अब भन्नुहुन्छ भने अब ताला चाबीहरू सब सही सलामत छ, चमाचम छ होइन, गोलीगाँठोहरू। अब यो चाहिँ हामी खोरतिर प्रदान गर्दै लगाइदिँदै फेरि पनि यता मासतिरपट्टि हाँडी घोप्टे छ अरे, हाँडी घोप्टे हेर्नुको लागि पनि जानुपर्छ। काट्दो ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चा चाहिँ सिर्फ 2500को डेलिभरी गरिदिइसकेर अब चाहिँ हामी हाँडी घोप्टे काट्ने हाँडी घोप्टे हेर्नुको लागि यो घरमा छ भन्नुभएको छ है। अब हाँडी घोप्टे हेर्नु जाउँ साथीहरू, कस्तो छ के छ होइन। अब यहाँ चाहिँ फेरि ह्यान्डसम होइन अरे, ब्युटी अरे। अब यहाँको ब्युटी पनि मलाई लाग्छ वनस्पति घिचेको ब्युटी हो, प्योर अर्ग्यानिक नै हुन्छ होइन। अब हेरौँ साथीहरू कस्तो छ, हजुरहरूलाई पनि देखाउने छु। यहाँ पनि बाटोदेखि धेरै टाढै छ, सुँगुर लोड गर्नु घाँडो घाँडै हुन्छ होइन। र पनि सरसर्ती अब आउँदाखेरि हाँडी घोप्टेको पनि मुद्दा मिलाएर जाउँ न त साथीहरू है। हाँडी घोप्टे आमामामामामा, हाँडी घोप्टे कस्तो कस्तो अँध्यारो ठाउँमा रहेछ, बाफ्रे बाफ। हाँडी घोप्टे चाहिँ ठिक ठिकै छ, ठिक ठिकै रहेछ हौ। बिहाउने त छैन होला नि नि।
होइन
अनि भुँडी सानो छैन त, अनि भुँडी सानो छैन त।
भिडियो त बनाइदिनु न।
बाबा कति राखेको छु भन त यसको?
आफै गर्नु त कति
होइन होइन भन न तिमीले ठ्याक्क भन होइन। लु दाजु यति दिनु भन, तर ठिक्क हक्साउने गरी नभन मलाई पनि भन।
15 दिनु।
अब हेर न फेरि मलाई ऐठनै पर्ने गरी भन्यो हौ तिमीले हौ।
अस्ति नै बेलबारीको 13 दिएको थियो, 14 दिनु न त दाजु।
अब अस्ति नै 13 दिएको त भने साढे चाहिँ दिन्छु ल, 13.5 मेरो चेलीलाई। अब के गर्नु त्यहाँभन्दा के भन्नु मैले।
बेलबारीकोले पनि अस्ति आएर दिएर त लगायो।
लु 13.5 दिन्छु।
दाजु
ओहो गनाए पनि उफ, अघि पनि अघि यति यति डुबेको खुट्टा हौ।
बनाओस् न त अनि। दाजु 14 दिनु है।
ल ल ल अब ल ल ल ल ल ल फाइनली अब आफ्नै बहिनी हो होइन, गुनासो गर्छ फेरि, अब गुनासो गर्छ चेलीलाई अब 14,000 दिनुपर्ने भयो साथीहरू है। आज लगभग यतिखेर 6:30 7 बज्न आँटिसक्यो। मेरो कमजोरी त्यस्तो त्रुटिहरू छ भने हजुरहरूले कमेन्ट कुदाइदिनु होला। अब धेरै जस्तो भिडियोमा अब भ्युज चाहिँ आउँछ, कमेन्ट कम्ती आउँछ, ए लाइक कम्ती आउँछ। लाइक पनि गरिदिनु होला साथीहरू, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। यस्तो यस्तो भिडियोहरू म प्रत्येक दिन डेली भ्लग पनि लाउँछु। ल आजको भ्लग यति भन्दा यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you चमाचम।